दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गर्दैछन्। यो राम्रो अवसर हुन सक्छ रूपन्देहीको लागि, तर निकै खराब पास। अझ पनि अवसर छ। लावल फ्री किक प्रहार गर्न लागिरहेका छन्। तेज तामाङको यो फ्री किक सिधा गोलरक्षक दिलीप छेत्रीको हातमा पुगेको छ। सुमन लामासँग बल छ र उनको पास त्यति सटिक पास हुन सकेन। रवि पासवानको लेफ्ट फुटेड सटलाई गोलरक्षक दिलीप छेत्रीले सजिलै बचाएका छन्। र 720p सम्म हेर्न सक्नुहुन्छ। त्यहाँ त्यो सेटिङ्स बटन छ नि, त्यहाँ क्लिक गर्नुहोला र आफूलाई चाहेको, आफूलाई मिल्ने क्वालिटी सेलेक्ट गर्न नबिर्सनुहोला। हो, यो राम्रो अवसर छ नेपाल प्रहरीको लागि। उत्कृष्ट प्रहार त गरेका थिए। तर साइड पोलमा लागेर फर्किएको थियो। रवि पासवानको लागि अझै पनि चान्स छ र यो गोल भएको छ। यहाँ अभिषेक रिजालले 30 मिनटमा गोल गर्न सफल भएका छन् र गोलरक्षक दिलीप छेत्रीको गल्तीको फाइदा उठाए। तेज तामाङ बल लिएर अगाडि बढेका छन्। उनको यो प्रहार तर सही दिशामा थिएन। दिनेश राजवंशी अगाडि बढेर खेलेका छन्। राम्रो चान्स हुन सक्थ्यो तेज तामाङको प्रहारलाई। र हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो अवसर छ पुलिसको लागि। रवि पासवानको प्रहारलाई भेटरान गोलरक्षक दिलीप छेत्रीले बचाएका छन्। वो फ्यान्टास्टिक ओभरहेड किक थियो। लावल डिबक्स बाहिर छन्, उनको प्रहार, गोलरक्षक रोशन खड्काको उत्कृष्ट बचाव। र सुमन लामा भर्सेस दिलीप छेत्री र गोल, नेपाल प्रहरी 2-0 गोलले अगाडि। दीपक गुरुङ यहाँ क्रस गर्न चाहन्छन् तर उनले पास दिएका छन् र क्रसलाई गोलरक्षक रोशन खड्काले सजिलै समातेका छन्। राम्रो मुभ बनाउने प्रयासमा छ राजु केसी, सहिल तामाङ, सुवेदी कान्छो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद गोलनेपाल.कमलाई साथ दिनुभएकोमा। सौरभ मगर आएका छन्, उनको वान टच पास फेरि लावललाई उत्कृष्ट पास, क्रस गरेका छन् फ्ल्याङ्कबाट। ओ आत्मघाती गोल हुन सक्थ्यो यहाँ र त्यहाँ डिफेन्डर, पुलिसका डिफेन्डरले सजिलै डिबक्सबाट बाहिर बल निकालेका छन्। अझै पनि डेन्जर जोनमा बल छ। सुनिल खड्काको क्रस र यहाँ गोल गर्न सफल भएका छन्।
पहिलो सेमिफाइनल नुवाकोट 11।
यो अर्को अवसर छ र खेल सकिएको छ। नेपाल प्रहरी 3-0 गोलले विजयी हुँदै सेमी फाइनल प्रवेश गरेको छ।